यति कुरा चाहिँ स्योर छु कि यो भिडियो हेरिराख्नु भएको 90% आमाहरूले आफ्नो बच्चाको लागि पक्कै पनि बेबी वाइप्स त युज गर्नु नै हुन्छ है। तर तपाईँहरूलाई थाहा छ, बेबी वाइप्समा कति धेरै केमिकलहरू, प्रिजर्भेटिभ्सहरू युज गरिएको हुन्छ। प्याराबिन, एल्कोहलदेखि लिएर फ्रेग्रेन्सदेखि लिएर थुप्रै केमिकलहरू युज गरिएको हुन्छ, जुन चाहिँ हाम्रो बच्चाको कोमल, जेन्टल, सेन्सिटिभ स्किनको लागि एकदमै हानिकारक हुन्छ, जसले गर्दाखेरि बेबीको स्किनमा ऱ्यासेसहरू आउने र इन्फेक्सनसम्म पनि हुनसक्छ है। त्यसैले हामीले बजारमा चाहिँ बेबी वाइप्स किन्दाखेरि एकदमै धेरै ध्यान दिएर किन्नुपर्छ र वाइजली चुज गर्नुपर्छ है। आज मैले कुरा गर्न जाँदैछु बजारमा आफ्नो बेबीको लागि बेबी वाइप्स किन्दाखेरि ध्यान दिन पर्ने छवटा कुराहरू है। एकदमै ध्यान दिएर सुन्नुहोला र आफू जस्तै आमाहरूलाई यो भिडियो सेयर गर्नुहोला। Number 1 is alcohol free. Alcohol free छ कि छैन भनेर त्यहाँ हामीले हेर्न पर्छ है। Number 2 is 99.9% water भनेर लेखेको हुनपर्छ है त्यहाँ। त्यसको मतलब हो बेबी वाइप्समा चाहिँ 99.9% वाटर युज गरिएको छ भनेर लेखिएको हुनुपर्छ है। तेस्रो पोइन्ट भनेको हजुरको फ्रेग्रेन्स फ्री भनेर लेखेको हुनुपर्छ, जसको मतलब हो त्यहाँ कुनै पनि बास्ना आउने कुनै पनि केमिकलहरू, सेन्टहरू राखिएको छैन है। त्यसैले त्यो बेबी वाइप्स आफूले सुँघ्दाखेरि पनि त्यसको कुनै पनि प्रकारको मिठो वा नमिठो कुनै पनि बास्ना आउन हुँदैन है, नो स्मेल। प्याराबिन छ कि छैन भनेर त्यहाँ हामीले कम्पोजिसनमा हेर्नुपर्छ है। अनि बेबी वाइप्स चाहिँ प्याराबिन फ्री हुनुपर्छ। फिफ्थ पोइन्ट is हजुरको के हो भन्दाखेरि डर्माटोलोजिकली टेस्टेड भनेर लेखिएको छ कि छैन भनेर होइन, रिसर्चहरू गरेको छ कि छैन, डर्माटोलोजिकली टेस्टहरू गरेको छ कि छैन, एलर्जी फ्रीहरू हुनु पऱ्यो, ऱ्यासेस फ्रीहरू हुनु पऱ्यो है। Sixth point is pH balance भनेर लेखेको हुनुपर्छ है। आफ्नो बेबीको लागि बेबी वाइप्स खरिद्न जाँदाखेरि यो छवटा कुराहरू चाहिँ एकदमै ध्यान दिएर मात्रै किन्नु होला। यति भन्दै गर्दाखेरि बेबीको प्राइभेट एरियामा सफा गर्नको लागि बेस्ट अप्सन भनेको चाहिँ हजुरको पानीले नै धुनु हो है। पानीले कपडा भिजाएर होइन धोइदिनु र सफा गरिदिनु नै बेस्ट अप्सन हो। सो बेबी वाइप्स युज गर्नुहुन्छ भने चाहिँ मैले भनेका छवटा कुराहरू चाहिँ एकदमै धेरै ध्यान दिनु होला भनेर भन्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, रिपोस्ट गर्नुहोला र फलो गर्नुभएको छैन भने मलाई फलो गर्नुहोला है त। Thank you.